पक्खी, आलापन एकवचन हे पक्खी, बहुवचन ए पक्खी, ए पक्खी, पक्खिनो, ए पक्खी, ए पक्खिनो।
ए पक्खिनो।
वचन जक ब्वनेगु खः धइगु जूसा ला अःपु मला। पक्खी, पक्खी, पक्खिनो। पक्खिनं, पक्खिं, पक्खी, पक्खिनो। पक्खिना, पक्खीपि, पक्खीहि। पक्खिनो, पक्खिस्स, पक्खीनं। पक्खिना, पक्खिम्मा, पक्खिस्मा, पक्खीपि, पक्खीहि। पक्खिनो, पक्खिस्स, पक्खीनं। पक्खिनि, पक्खिम्मि, पक्खिस्मिं, पक्खीसु। पक्खिना, पक्खीपि, पक्खीहि। ए पक्खी, ए पक्खी, ए पक्खिनो। उच्चारण झीसं शुद्ध रूपं याये फय्केमाः। नेपालय् मचां थें स्यनातःगु झीत गुलि गु आखः गन उच्चारण यायेत स्यना मतःगु जुयाः झीत थाकु। अय्‌जूगुलिं उच्चारण शुद्ध जुइक झीसं ब्वने सय्‌केमाः। पक्खी, पक्खी, पक्खिनो। पक्खिनं, पक्खिं, पक्खी, पक्खिनो। पक्खिना, पक्खीपि, पक्खीहि। पक्खिनो, पक्खिस्स, पक्खीनं। पक्खिना, पक्खिम्मा, पक्खिस्मा, पक्खीपि, पक्खीहि। पक्खिनो, पक्खिस्स, पक्खीनं। पक्खिनि, पक्खिम्मि, पक्खिस्मिं, पक्खीसु। पक्खिना, पक्खीपि, पक्खीहि। ए पक्खी, ए पक्खी, ए पक्खिनो। थथे यानाः छगू छगू दतले शब्द शुद्ध जुइक झीसं ब्वने फय्केमाः।
भन्ते।
हत्थीया विषय छगू नं, हजुर।
जिं छगू न्यने भन्ते। व नेपालीमा अनुवादया पति दु नि, थ्व क्वय् च्वंगु 13 नम्बरय्।
13 नम्बरय्।
थुके थ्व कुट्ठी सारथिनो पादं दु नि। थ्व पादं धाःगु पति गुपति विभक्ति?
पादं धाःगु चाहिँ अथे त द्वितीया विभक्ति एक वचन। पादं। पादो, पादा, पादं, पादे।
खुट्टामा।
खुट्टामा, खुट्टामा, खुट्टालाई भयो, खुट्टालाई हुनुपर्ने होइन। खुट्टामा हान्यो भने पनि हुन्छ, खुट्टालाई हान्यो, खुट्टामा हान्यो, एउटै हो। हुन त हाम्रो नेपालीमा पनि
सप्तमी विभक्ति जुल मला भन्ते।
खुट्टामा केही सामान छ धायेबलय् चाहिँ मला, उकी चाहिँ सप्तमी विभक्ति जुइ मला, खुट्टामा हान्यो जुल कि द्वितीया विभक्ति जुइ नि।
झीसं द्वितीया विभक्ति जूसां नं मा तये ज्यू, खुट्टामा।
मा तये ज्यू, झीगु भाषा चाहिँ ज्यू, पालि भाषा चाहिँ अथे मरु, मा धइगु शब्द मरु, पादं धायेबलय् खुट्टामा नं जुइ, पादे धायेबलय् खुट्टामा। खुट्टामा किरा छ,
अप्वः यानाः थ्व मा वल चाहिँ सप्तमी विभक्ति तयाच्वनागु
त्यो तुति द्यःने, तुति न्ह्याःसां छुं शब्द चिज दत धाःसा, मा तुति दियो स्थान जुल। तुति द्यःने छुं दत धाःसा चाहिँ सप्तमी विभक्ति जू नि। तर त्यो तुति जितः खिचां तुति न्यात धाःसा झीगु भाषाय् मा धइगु तकं मरु नि मला। जिगु तुति खिचां न्यात। मा नं मरु, अथे नं मरु नि। झीगु भाय् नेवाः भाषा जुइबलय् चाहिँ छुं नं दइ मखु। जिगु तुति खिचां न्यात। नेवाः भाषा अनुवाद
सारथिनो पादं यथिनो लाई
जिगु तुति, मेरो खुट्टालाई अनुवाद यायेबलय् गथे गथे च्वनी। न्यनेबलय् मला भाषा मिले मजू थें च्वं।
व मिले मजू खः।
मिले मजू। खुट्टालाई, मेरो खुट्टालाई हान्यो जुइ। मला मेरो खुट्टालाई, मेरो खुट्टामा कसैले हान्यो। मेरा खुट्टालाई कसैले हान्यो धाःसां ज्यू मला। तर चाहिँ गथे गथे मेरो खुट्टामा कसैले हान्यो। त्यो खुट्टामा, मेरो खुट्टालाई भए पनि हुन्छ। कुट्ठी सारथिनो
द्वितीया विभक्ति जूसा मा तये ज्यू जू।
मा ज्यू का, मेरो खुट्टामा हान्यो। मेरो खुट्टामा हान्यो धाःबलय् जिगु तुति न्यात नि, जिगु तुति दाल। जिगु तुति कय्‌कल। कय्‌कल, दाल, जिगु तुति दाल। मेरो खुट्टामा हान्यो। मेरो खुट्टालाई हान्यो, अब गथे गथे च्वनी। अच्छा, भाषातय् नं च्वः झीत ज्याछिंक दय्‌केगु लागि दय्‌कातःगु खः, ज्याछिंक ल्हायेगु लागि।
अय्‌सा थ्व 2 नम्बर नं अथे जू जुइ ला, मयं सेठिनो गेहं गमिसामि नं थ्व गेहं चाहिँ
घरमा, घरमा गएँ, घरमा जान्छौँ। घर कहाँ होइन कि घरमा। घरलाई जान्छौँ, मिले जुइ मखु। बुद्धं शरणं गच्छामि, झी नं बुद्धया शरणय् वनेबलय् चाहिँ बुद्धस्स शरणं गच्छामि जुइमाः मला। झीत बुद्धं शरणं गच्छामि यात का। बुद्धं धइगु चाहिँ द्वितीया विभक्ति। बुद्धको शरणमा जान्छु। म बुद्धको शरणमा जान्छु।
बुद्धं शरणं गच्छामि। शरणं द्वितीया विभक्ति जूनि, बुद्धं नं द्वितीया विभक्ति जू, न्ह्यःने च्वंपट्टि। अय्‌जूगुलिं बुद्धं शरणं गच्छामि। गुबलें गुबलें ल्यूने च्वंगु शब्द छु खः, न्ह्यःने च्वंगु शब्द नं वया अनुसारं हिला वनी जुयाः निगू नं द्वितीया विभक्ति। मखुसा ला छगुलि चाहिँ षष्ठी विभक्ति जुइमाः, छगुलि द्वितीया विभक्ति जुइमाः। बुद्धको शरणमा जान्छु जुइमाः। बुद्धको शरणमा धायेबलय् बुद्धस्स शरणं गच्छामि जुइमाः। तर झीत चाहिँ बुद्धं शरणं गच्छामि धकाः धाल नि। धायेबलय् चाहिँ ल्यूने च्वंगु शब्द शरणं द्वितीया जूनि, न्ह्यःने च्वंगु नं द्वितीया जू। थ्व चाहिँ व्याकरण अनुसारं जूनि शब्दत। मखुसा बुद्धको शरणमा जान्छु धायेबलय् चाहिँ द्वितीया विभक्ति ला मिले मजू। बुद्धमा शरणमा जान्छु जुल नि। धायेबलय् चाहिँ बुद्धको शरणमा धायेबलय् छगू हे शब्द जू। अय्‌जूगुलिं ल्यूने च्वंगु चाहिँ मा जूनि द्वितीया विभक्ति जूनि, न्ह्यःने च्वंगु नं द्वितीया विभक्ति जू। अय्‌जूगुलिं गुलिं गुलिं व्याकरणयात झीसं चाहिँ थुइके फय्केमाः, गन गन गय् यानाः थ्यंतःगु। नेपाली भाषां नं अथे खः नि, बुद्धको शरणमा जान्छु, बुद्धको शरणलाई जान्छौँ धायेबलय् झीसं मिले मजू नि। बुद्धलाई शरणमा जान्छौँ, मिले मजू। भाषा धइगु ज्याछिंकेया लागि दय्‌कातःगु खः। अय्‌जूगुलिं थ्व हे धयाः चाहिँ निश्चित चाहिँ शब्द गनं नं मरु। हजुर। हाम्रो क्लास सुरु गरौँ। सबैजना आउनुभएछ क्या?
वन्दना भन्ते।
हजुर, सुखी जुइमा। हजुर।
वन्दना भन्ते।
हजुर, सुखी जुइमा, सुखी हो। सफू न्ह्यःने तयाबिज्याहुँ, नत्ता शब्द छ्यला। उकन भाःत र यो सिधये धुंकल। भात शब्द सिधये धुंकल, नत्तु तयाबिज्याहुँ। गुलि महिना भित्र सिधय्‌के माः थ्व सफू भन्ते, त्यो क्लास? जाँच बीबलय् तक्कै तल सिधय्‌के माल। हजुर, जाँच बीबलय् तक ला सिधय्‌के फइ, हला, जाँच न्ह्यः तक। न्ह्याथें नं सिधय्‌का बी। म सिमधल धाःसा जिं थःथम्हं तुं फुक्कं दय्‌काः तिनाबी। जाँच बीपिनिगु लागि अःपुक। तर ब्वनेबलय् चाहिँ थःथम्हं न्ह्यःने च्वनाः ब्वनेबलय् चाहिँ यक्व थुइका यक्व। सकलें मवःनि। ल। हजुर। हजुर, ल। ल, आजको क्लास, ल, आजको हाम्रो क्लास पनि सुरु गरौँ। र आजको शब्द चाहिँ नत्तु शब्दबाट, नत्तु पनि पुल्लिङ्ग शब्द नै हो, तर भातु र नत्तुमा अलिअलि फरक हुने भएकोले हामीले अलग अलग शब्द कण्ठ गर्नुपर्छ, अनि मात्र हामी जाँचमा राम्रोसित लेख्न सकिन्छौँ। र आज हामी नत्तु शब्दबाट, नत्तु र भातुमा अलिअलि मात्र फरक छ। भातु जानेपछि नत्तुमा पनि धेरै सजिलो हुन्छ। कुनै कुनै ठाउँमा फरक हुने भएकोले हामीले कण्ठ गर्नु परेको हो। तर नेपालीमा अनुवाद गर्दा त सबै एउटै हो, जुन शब्द राखे पनि एउटै हो नेपालीमा, नेवारीमा त झन् सजिलो छ। नत्तु शब्द, नत्तु भनेको नाति, नेवारी भाषामा के भन्छ? छय् भन्छ, हैन? नत्तु शब्द, नत्तु नाति। प्रथमा एकवचन नत्ता नत्तारो, बहुवचनमा नत्तारो। द्वितीया एकवचन नत्तारं, बहुवचन नत्तारे नत्तारो। तृतीया, पञ्चमी र करणमा एउटै शब्द छ, नत्तारा। नत्तारा एकवचनमा नत्तारा, बहुवचनमा नत्तारेपि नत्तारेहि, नत्तारेपि नत्तारेहि। चतुर्थी र छठीमा सबै शब्द एउटै छ, तर अर्थ मात्र अलग अलग छ। त्यसैले चतुर्थी र छठी एकवचनमा के छ? नत्तु, नत्तुनो, नत्तुस्स। नत्तु, नत्तुनो, नत्तुस्स। बहुवचनमा नत्ताराणं, नत्ताराणं।
अर्को शब्द नत्तानं, नत्तारानं भए पनि हुन्छ, नत्तानं भए पनि हुन्छ। सप्तमी एकवचन, सप्तमी होइन, सप्तमी, सप्तमी, सप्तमी एकवचनमा नत्तरि, बहुवचनमा नत्तारेसु, नत्तरि, नत्तरि, नत्तारेसु, नत्तारेसु। हजुर। अनि आलपन, आलपन एकवचनमा के छ? हे नत्त, हे नत्ता, हे नत्त, हे नत्ता। बहुवचनमा हे नत्तारो, हे नत्तारो। कण्ठ गर्ने बेला छिटो छिटो कण्ठ गर्ने हो भने शब्द मात्र पहिले कण्ठ गरे पनि हुन्छ। नत्ता, नत्तारो, नत्तारं, नत्तारे, नत्तारो, नत्तारा, नत्तारेपि, नत्तारेयि, नत्तु, नत्तुनो, नत्तुस्स, नत्तारानं, नत्तानं, नत्तरि, नत्तारेसु, हे नत्त, हे नत्ता, हे नत्तारो भनेर यसरी भए पनि हामी छिटो छिटो कण्ठ गर्न सकिन्छ।
भन्ते, वन्दना।
हजुर, सुखी जुनु। अनि एकवचन बहुवचन कुन विभक्तिमा पर्छ भनेर पढ्नको लागि हामी जाँच दिँदाखेरि चाहिँ सबै वचन हामीले शुद्ध गरी लेख्नुपर्ने भएकोले एकवचन, बहुवचन, प्रथमा, द्वितीया सबै छुट्याएर लेख्नुपर्छ। त्यसैले छुट्याएर लेख्नुपर्ने भएपछि हामीले छुट्टै छुट्टै पढ्ने बानी गर्नुपर्छ। त्यसैले हामी नत्तु शब्दबाट फेरि एकचोटि ल, नत्तु भनेको नाति। प्रथमा एकवचन नत्ता, बहुवचन नत्तारो। नेपालीमा के भन्छ? नत्ता भनेपछि नातिलाई, नाति नातिलाई, नाति नातिले, नातिलाई भने कि नाति नातिले। अनि बहुवचनमा नातिहरू नातिहरूले, नातिहरू नातिहरूले, नातिहरूले। दुईटा शब्द हुन्छन्, दुई प्रकारले अनुवाद हुन्छ। नेपालीमा नाति नातिलाई, नातिहरू नातिहरूलाई। प्रथमा एकवचनमा के छ? नाति नातिलाई, नातिहरू नातिहरूलाई। द्वितीया एकवचनमा नत्तारं भनेपछि नातिलाई नै हो, हैन? नातिलाई, नातिलाई। नातिहरूलाई भएपछि नत्तारे नत्तारो, नत्तारे नत्तारो भनेपछि नातिहरूलाई, नातिहरूलाई। कहिलेकाहीँ हामी नातिहरू कहाँ, अस्ति हामीले थाहा पायौँ कि नातिहरू कहाँ भनेपछि नातिहरू कहाँ जाने, कहाँ जाने, नातिहरू कहाँ जाने भनेपछि यसमा पनि कहाँ भन्ने शब्द पनि प्रयोग हुन्छ। नाति कहाँ, नातिहरू कहाँ, नातिलाई, नातिहरूलाई। नेपाली भाषामा धेरै प्रकारले अनुवाद गर्न सकिन्छ, त्यो चाहिँ वाक्य अनुसार प्रयोग हुनेछ। तृतीया, पञ्चमी र करणमा नत्तारा। तृतीयामा भए एकवचनमा के छ? नत्तारा भनेको नातिले, नातिद्वारा, नातिले, नातिद्वारा, नातिले, नातिद्वारा। अनि बहुवचनमा के छ? नातिहरूले, नातिहरूद्वारा, नातिहरूले, नातिहरूद्वारा। एकवचनमा हाम्रो प्रथमा पनि ले छ, तृतीयामा पनि ले छ, तर तृतीया र प्रथमामा अलग अलग छ, अर्थ अलग अलग छ। वाक्यमा प्रयोग गरेपछि मात्र थाहा हुनेछ। त्यसैले तृतीया एकवचनमा के छ? नत्तारा भनेपछि नातिले, नातिद्वारा। बहुवचनमा नातिहरूले, नातिहरूद्वारा। पञ्चमीमा पनि त्यही शब्द छ। पञ्चमीमा के छ? नत्तारा। पञ्चमीमा अलग्गै अर्थ हुन्छ। नत्तारा भनेको नातिद्वारा, नातिबाट, नातिबाट। यो कुरा कोबाट, कसबाट सुनेको भन्दाखेरि नातिबाट, नातिबाट सुनेको भन्नेलाई नत्तारा। नातिबाट, नत्तारेहि, नत्तारेपि, नातिहरूबाट, नातिहरूबाट, नातिहरूबाट। करणमा पनि यो चाहिँ कर्मकारक हुने भएको कारणले यसमा चाहिँ द्वारा नै हुन्छ। नत्तारा भनेको नातिद्वारा, नातिद्वारा। नत्तारेपि, नत्तारेहि, नातिहरूद्वारा, नातिहरूद्वारा। अनि चतुर्थीमा के छ? चतुर्थी र द्वितीयमा पनि लाई नै पर्छ, तर चतुर्थीको लाई र द्वितीयको लाई अलग अलग छ, यसमा अर्थ फरक छ। त्यसैले यसमा यो पैसा कसलाई दिने भनेपछि चतुर्थीमा पर्छ। हामी बुद्धलाई नमस्कार गर्छु भन्दाखेरि छठीमा, चतुर्थीमा नै लाग्छ। त्यसैले यसमा लाई शब्द गौरवार्थक अर्थमा चाहिँ यो चतुर्थी शब्द प्रयोग हुन्छ। त्यसैले यहाँ नत्तु भनेपछि नत्तु, नत्तुनो, नत्तुस्स, नातिलाई, नातिलाई। बहुवचनमा नत्तारानं, नत्तानं भनेको नातिहरूलाई, नातिहरूलाई। छठीमा के छ? शब्द एउटै छ, अर्थ अलग छ। नत्तु छठीमा, छठी विभक्तिमा नत्तु भनेको नातिको, नत्तु, नत्तुनो, नत्तुस्स, नातिको, नातिको। अनि यो पेन कसको, यो कलम कसको भनेपछि नातिको, नातिको भनेपछि छठी विभक्तिमा। बहुवचनमा के छ? नत्तारानं, नत्तानं, नातिहरूको, नातिहरूको। अनि सप्तमीमा नत्तरी छ। यसमा र द्वितीयमा एउटै एउटै अलग अलग छ। यसमा पनि नातिमा, नातिसँग, नातिसित, नातिमा, नातिसित, नातिसँग। नेपालीमा धेरै अनुवाद गर्न सकिन्छ, हामीले वाक्य अनुसार थाहा पाउन सकिन्छ। त्यसैले यसमा पालि भाषामा भए सत्तरी मात्र, नत्तरी मात्र भए पुग्छ। नातिमा, नत्तरी। बहुवचनमा के छ? नत्तारेसु। बहुवचनमा नत्तारेसु, नातिहरूमा, नातिहरूकहाँ, नातिहरूसँग। यो चाहिँ बहुवचन भयो। अनि नातिहरू भनेर बोलाउनु पर्यो भने, हे नाति, मेरो नाति भनेर बोलाउनु पर्यो भने के भन्छ? हे नत्त। एक वचनमा हे नत्त, हे नत्ता। बहुवचनमा हे नत्तारो, हे नाति, हे नातिहरू, हे नाति, हे नातिहरू। स्पष्ट छ? हेलो?
हजुर, छ भन्ते।
हजुर, छ भन्ते।
स्पष्ट छ है? स्पष्ट छ होला। ल, हामी सबैले
द्वितीयमा छ नि, यो नत्तारं थोप्लो छ है यसमा माथि?
यसमा थोप्ला छ, हो, नत्तारं।
अनि यो तल नत्तुस्समा पनि थोप्ला छ माथि।
नत्तुस्स छैन, नत्तुस्स
छैन, यसमा देखिरहेको भएर।
छैन। त्यो चाहिँ त्यो किताब छापेको बेला अलिकति फोहोर भएको मात्र हो।
हुन्छ। यसमा छैन, छैन।
भन्ते, यो मातु शब्द पनि नत्तु शब्द जस्तै हुन्छ कि यो?
नत्तुस्स। मातु होइन, मातु चाहिँ भातुस्स जस्तो हुन्छ, पितुस्स जस्तो हुन्छ।
हजुर।
मातु भनेको आइमाई हो, तैपनि। ल, हामी मातु शब्द भाटा जस्तै, ल, ल, हामी भाटा जस्तै गरेर चलाउने। ल, मातु शब्दलाई माता, मातरो, प्रथमा एकवचन माता, बहुवचन मातरो, द्वितीया एकवचन मातरं, बहुवचन मातरे मातरो, तृतीया पञ्चमी करण एकवचनमा मातरा, बहुवचनमा मातरेपि, मातरेहि, मातुभि, मातुहि। चतुर्थी र छठी विभक्तिको एकवचनमा मातु, मातुनो, मातुस्स। अनि मातुस्स। बहुवचनमा मातरानं, मातानं, मातूनं।
मातानं, मातूनं।
मातूनं। सप्तमी एकवचनमा मातरि। बहुवचनमा मातरेसु, मातुसु, मातुसु।
मातुसु, मातुसु।
आलपनमा हे मात, हे माता, हे मातरो।
हे मातरो।
हे मातरो। भइत म जक याउ खः, भाटायात माता या, भाइत मा या।
हजुर।
सो, फुक्कं वयेधुंकल खः। बुझ्यो है?
हजुर।
ल, अब हामी, हजुर।
भन्ते, त्यसमै यो भातु शब्दसँग मिल्ने भनेको तिनटा मात्रै भयो है, भयो है भन्ते?
अरू अरू पनि पाइन्छ, हामीले पछि पछि हेर्दै जाँदाखेरि आउँछ यसमा। तर यसमा चाहिँ अलिकति फरक भएको मात्र, भातु शब्द मात्र एउटा मात्र राखेको थिएँ, भातु र पितु मात्र। भातु र पितुसँग मिल्ने अरू अरू पनि शब्दहरू धेरै छन्, तर यसमा दिएको छैन। पछि हामी चाहिने बेला खोजेर ल्याउला हुन्छ।
माटो पनि निकालेछ यसमा, माटो पनि राख्नुपर्ने थियो, राखेको। र अब हामी नत्तु नाति शब्द जस्तै अरू पनि त्यस्तै प्रकारले प्रयोग हुने शब्दहरू हामी एकचोटि पढौँ। सत्थु, हैन? सत्थु, सत्थु भनेको बुद्ध र अनुशासक। सत्थु, बुद्धलाई पनि सत्थु भन्छ, अनुशासक कहिलेकाहीँ गुरुलाई पनि सत्थु नै भन्छ, हैन? अनुशासक भने अनुशासन गर्ने व्यक्ति, अनुशासक, सत्थु। अनि कत्तु भनेको गर्ने, कर्ता, गर्ने, कत्तु, सत्थु, कत्तु, गर्ने, कर्ता। भत्तु, भत्तु भनेको स्वामी, स्वामी लोग्ने पति। स्वामी लोग्ने पतिलाई यो पालि भाषामा पनि धेरै शब्दहरू छन्, त्यसमा चाहिँ भत्तु शब्द उकारान्त। भत्तु, स्वामी, लोग्ने, पति। गन्तु भने जाने व्यक्ति, जाने व्यक्तिलाई के भन्छ? गन्तु, गन्तु, गन्तु जाने व्यक्ति। सोतु सुन्ने व्यक्ति, सुन्ने, सोतु, गन्तु, सोतु। अनि नेतु, नेतु भने लाने व्यक्ति, लैजाने व्यक्ति, नायक पनि भन्छ। हामी कसैलाई लिडिङ गरेर अगाडि बढाउनेलाई के भन्छ? लिएर जाने शब्दलाई नायक पनि भन्छ। त्यसै नेतु, पालि भाषामा नेतु हुन्छ, संस्कृतमा नेत्री हुन्छ, नेत्री, नेतु। वत्तु, वत्तु भनेको बोल्ने, बोल्ने व्यक्तिलाई वत्तु भन्छ, वक्ता, अधिवक्ता, के के वक्ता भन्छ नेपालीमा पनि वत्तु। वक्ता भनेको संस्कृत भयो, पालि भाषामा वत्तु। अनि जेतु, जेतु जित्ने व्यक्ति, जित्ने व्यक्तिलाई के भन्छ? जेतु। दातु दिने व्यक्ति, दाता भने पनि हुन्छ, दिने व्यक्तिलाई दाता भनेको, दातु भनेको दाता भने पनि हुन्छ। दिने व्यक्तिलाई के भन्छ? दाता नै भनिन्छ। कहिलेकाहीँ दिने, दिने व्यक्ति। विनेतु, विनेतु शिक्षक, नम्र बनाउने, विनय पढाउने व्यक्ति, हैन? शिक्षक, हामीलाई केही न केही कुरा सिकाउने व्यक्तिलाई के भन्छ? शिक्षक भन्छ। विनेतु, विनेतु। नेतु भने पनि लाने नै हो, हैन? तर नेतुमा वि अगाडि राखेपछि विशेष प्रकारले लाने, अलग अलग प्रकारले लाने व्यक्ति भनेको विनेतु। नेतु र विनेतुमा, नेतुमा नेतु मात्र छ, विनेतुमा वि एउटा राखेको छ, त्यसैले दुइटै लाने व्यक्ति। कहाँ लाने? राम्रो ठाउँमा लाने व्यक्ति। त्यसैले नम्र गराउने, नराम्रो व्यक्तिलाई नम्र, नम्र नभएको व्यक्तिलाई नम्र बनाउने व्यक्तिलाई के भन्छ? विनेतु, राम्रो ठाउँमा लाने व्यक्ति। फेरि एकचोटि हामी सबै सँगै पढौँ ल। सत्थु, नत्तु, भत्तु, गन्तु, सोतु, नेतु, वत्तु, जेतु, दातु, विनेतु, विनेतु। सत्थु, कत्तु, सत्थु, कत्तु, कत्तु, गन्तु, सोतु, सोतु, नेतु, वत्तु, वत्तु, जेतु, दातु, विनेतु।
दातु,
विनेतु। हजुर।
विनेतु।
विनेतु। अब एउटा शब्दलाई हामी नाति शब्द जस्तै, नत्तु शब्द जस्तै कुनै शब्दबाट हामी एउटा छानेर नत्तु शब्द जस्तै एउटा विभक्ति बनाऔँ, विभक्ति रूप बनाऔँ। कुन शब्द मन लाग्छ? विनेतु लेख्ने।
हजुर।
ल, विनेतुको नत्ता जस्तै सबै शब्दमा वि एउटा थपिदिने। विनेतुमा। ल, विनेता, विनेतारो, विनेता, विनेता, विनेतारो। विनेतारं, विनेतारं, विनेतारे, विनेतारो। विनेतारो। विनेतारा, विनेतारेपि, विनेतारेहि, विनेतु, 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 विनेतुनो, विनेतुस्स, विनेतुस्स, विनेतारानं, विनेतानं, विनेतानं न जो विनेतारानं, विनेतारानं, विनेतानं।
विनेतारानं विनेतानं
विनतरी, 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 विनतारेषु, विनेतारेषु,
नेतरी नेतरी नेतारेसु तारेसु तारेसु
विनेतरी, विनेतरी, विनेतारेषु।
तारे नेतारेसु
हे विनेत, हे विनेत, हे विनेता, हे विनेतारो, हे विनेतारो।
विनेत हे ता ता विनेतारो विनेतारो
नत्तुमा चाहिँ त दुईटा छ, यसमा एउटा मात्र त अलि भएकोले त्यसैले नेत्त नत्तुमा चाहिँ अलि बलियो शब्द हुन्छ, धेरै जोड दिएर उच्चारण गर्ने। नत्तुमा चाहिँ त दुईटा भएकोले नत्तु भनेर बोल्नुपर्छ। नत्ता, नत्तारो, नत्तारङ, नत्तारे, नत्तारो। तर यसमा विनेतुमा त एउटा मात्र भएकोले अलि हलुका तालले उच्चारण गरे पनि हुन्छ। त्यसमा के छ? विनेता, विनेतारो, विनेतारङ, विनेतारे, विनेतारो, विनेतारा, विनेतारेपि, विनेतारेहि। हे विनेतु, विनेतुनो, विनेतुस्स, विनेतारानं, विनेतानं, विनेतरी, विनेतरेषु।
नेतारेसु
विनेत, हे विनेत, हे विनेता, हे विनेतारो, हे विनेतारो। अब हामी सबै रूप मात्र, रूपसँगै एक वचन बहुवचन सबै छुट्याएर एकचोटि फेरि पढ्ने ल। प्रथमा एक वचन विनेतु, विने, विनेता, विनेता। प्रथमा एक वचन विनेता, बहुवचन विनेतारो।
विनेतारो।
द्वितीय एक वचन विनेतारं, विनेतारं।
तृतीय एक वचन विनेतारं
बहुवचनमा विनेतारे, विनेतारो,
विनतारे विनतारो
विनेतारे, विनेतारो।
तृतीय
तृतीय पञ्चमी एक करणमा हैन, तीनवटामा एक वचनमा के त? विनेतारा, विनेतारा।
विनेतारा विनेतारा
बहुवचनमा विनेतारेपि,
विनेतारेपि विनेतारेहि
तारे
विनेतारेहि, विनेतारेहि।
तारेहि तारेहि
चतुर्थी र छठीमा एक वचनमा के छ? विनेतु, विनेतु, विनेतुनो, विनेतुनो, विनेतुस्स।
नेतु नेतुनो विनेतुस्स
बहुवचनमा विनेतारानं,
विनेतारानं
विनेतानं, विनेतानं, विनेतानं।
विनेतानं
विनेतानं।
सप्तमीमा के छ? विनेतरी, विनेतरी, विनेतरी।
विनेतारी
बहुवचनमा विनेतारेषु, विनेतारेषु।
हरेषु हरेषु
तारेसु
आलपनमा हे विनेत, हे
विनय
विनेता
विनेता, हे विनेतारो, हे विनेतारो,
विनेतारो
हे विनेतारो। नेपालीमा कसरी अनुवाद गर्ने? प्रथमा एक वचन विनेता, शिक्षकलाई, शिक्षकले हैन, नम्र गराउनेले, नम्र गराउने। बहुवचनमा के छ? शिक्षकहरूले, शिक्षकहरू, शिक्षकहरूले, हरूले, लाई होइन, ले, शिक्षकहरू, शिक्षकहरूले।
हरूले शिक्षकहरूलाई
द्वितीयमा के छ? विनेतुङ भनेपछि, विनेतुङ भनेपछि
शिक्षकहरूलाई
विनेतारङ, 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 विनेतारङ भनेपछि शिक्षकलाई।
शिक्षकलाई
शिक्षकलाई
विनेतारे, विनेतारो, शिक्षकहरूलाई, शिक्षकहरूलाई।
हरूलाई
हरूलाई
तृतीयमा विनेता भनेपछि शिक्षकलाई, शिक्षकले, शिक्षकद्वारा, शिक्षकले, शिक्षकद्वारा।
द्वारा शिक्षकले शिक्षकद्वारा
बहुवचनमा शिक्षकहरूले, शिक्षकहरूद्वारा, शिक्षकहरूद्वारा।
शिक्षकहरूद्वारा
पञ्चमीमा शिक्षकबाट, विनेतारा। पञ्चमी एक वचन विनेतारा भनेको शिक्षकबाट।
शिक्षकबाट
विनेतारेपि, विनेतारेहि, शिक्षकहरूबाट।
हरूबाट
करणमा के छ?
विनेतारा भनेको शिक्षकद्वारा, शिक्षकद्वारा, बहुवचनमा शिक्षकहरूद्वारा।
विनेतारा शिक्षकद्वारा द्वारा।
चतुर्थी एक वचनमा के छ?
विनेतु विनेतुनु विनेतुलाई
विनेतु, विनेतुनु, विनेतुस्स। चतुर्थीमा के भन्छ? शिक्षकलाई, शिक्षकलाई। बहुवचनमा विनेतारानं, विनेतानं, शिक्षकहरूलाई, शिक्षकहरूलाई।
शिक्षकनाम शिक्षकहरूलाई
छठीमा भए के पर्छ? त्यही नै शब्द हैन, विनेतु, विनेतुनु, विनेतुस्स,
शिक्षकको शिक्षकको
Go for the Lord.
शिक्षकको, शिक्षकको, विनेतारानं, विनेतानं,
शिक्षकको शिक्षकहरूको
The Lord and
शिक्षकहरूको, शिक्षकहरूको।
शिक्षकहरूको
अनि सप्तमीमा के छ?
विनेत विनेत
विनेतरी, विनेतरी भनेपछि शिक्षकसँग, शिक्षकमा, शिक्षकहरूसित, शिक्षकसित, शिक्षक कहाँ, शिक्षकमा, शिक्षकसँग,
शिक्षकमा शिक्षक शिक्षकसँग
Panda.
शिक्षकसित, हैन।
It's a panda.
नेपालीमा धेरै अनुवाद गर्न सकिन्छ। अनि विनेतारेसु, सित पनि हुन्छ, गुरुसित, गुरुसित हुनुपर्ने गुण भन्छ नि, गुरुसँग हुनुपर्ने गुण, गुरुसित हुनुपर्ने गुण हैन, त्यो सित भनेपछि
सित पनि हुन्छ भन्थे। ए ए ए
Nope.
नेपालीमा धेरै अर्थ छ।
Attacking the truth.
त्यसैले अनि विनेतारेसु शिक्षकहरूसँग, शिक्षकहरूमा, शिक्षकहरूसित,
हरूमा हरू सँग
शिक्षकहरूमा धेरै शब्द।
हरू सित
आलोपन भनेको शिक्षक, हजुर
भन्ते यो जेतु दातु सोटु यो शब्दहरूमा पनि यो पातलो त मात्रै हुन्छ है भन्ते।
सबै एउटै,
नट
पातलो त हुन्छ हो। वत्तुमा एउटा छ, वत्तु छ, कत्तु छ, भत्तु छ, डबल डबल होइन, दुईटा दुईटा त भएको होइन।
यो हजुर पातलो त मात्रै युज हुन्छ।
सबै शब्दमा तिनवटा छ।
We are going
नत्तु शब्द जस्तै दुईटा त भएको शब्द यो दुईटा तिनवटा शब्द छ। एउटा चाहिँ कत्तु छ, भत्तु छ,
कटु छ,
कद्दु
वट्टु छ।
वत्तु छ है। धेरै जसो शब्दमा त एउटा मात्र हुन्छ। यसमा चाहिँ दुई दुईवटा त भयो, एउटा आदि त, एउटा पूर्ण त। कत्तु, भत्तु, वत्तु।
हजुर
तिनवटा।
त्यो वत्तुमा सबैमा चाहिँ दुईवटा त हुन्छ,
हजुर
अरू सबैमा एउटा मात्र त।
both sides. I went in the
हजुर हस् भन्ते।
बुझ्नुभयो कि? ल अरू, ल अरू एउटा पनि शब्द बनाऊ, कुनै एउटा शब्द, ल कुन शब्द मन लाग्यो?
If you went in the both sides, I would know. Mummy आज पास्ता खाने ल।
नेतुको भयो।
भन्ते सत्थु
नेतु।
सत्थुको होला, सत्थु, ल सत्थु शब्दबाट हामी पढौँ ल।
सत्थु।
सत्थुलाई प्रथमा एक वचनमा के भन्छ? सत्था। प्रथमा एक वचन सत्था, बहुवचनमा सत्थारो। एक वचन सत्था, बहुवचन सत्थारो। द्वितीय एक वचन सत्थारं, द्वितीय बहुवचन सत्थारे सत्थारो। तृतीय पञ्चमी करण एक वचन सत्थारा, बहुवचन सत्थारेपि सत्थारेहि। चतुर्थी छठीमा सत्थु एक वचनमा के छ? सत्थु, सत्तुनौ, सत्थुस्स। बहुवचनमा सत्थारानं, सत्थारानं, सत्थानं। सप्तमी एक वचनमा सत्थरी, सत्थरी, बहुवचनमा सत्थारेसु। आलोपन एक वचनमा हे सत्थ, हे सत्था, बहुवचनमा हे सत्थारो, बहुवचन हे सत्थारो। यसलाई पनि अब तपाईहरूले अभ्यास गरेर मलाई पठाइदिनुहोस्। अभ्यास गरेरमा मात्र हामी छिटो सिक्न सकिन्छ। कुनै प्रश्न छ सोध्नुपर्ने?
भन्ते पिताको एकचोटि भनिदिनुहोस् न।
पिता, पितुको, पितु।
पितु।
ल प्रथमा एक वचन पिता, पितालाई, पिताले, बाबाले। बहुवचनमा पितरो, बहुवचनमा पितरो। द्वितीय एक वचन पितरं, पितालाई, बहुवचनमा के छ? पितरे पितरो, पितरे पितरो, बुबालाई बुबाहरूलाई, बाबालाई बाबाहरूलाई। तृतीय पञ्चमी एक वचन करणमा पितरा, भातरा जस्तै पितरा, बुबाले हैन, बुबाद्वारा, बुबाबाट हुन्छ शब्द अर्थहरू। अनि पितरेपि पितरेहि, पितुपि पितुहि।
पिताहरूले, पिताहरूबाट, पिताहरूद्वारा भन्ने शब्दहरू अनुवाद हुन्छ नेपालीमा। अनि चतुर्थी र छठीमा पितु, पितुनो, पितुस्स, पितु, पितुनो, पितुस्स भनेको पिताको, पितालाई, पिताको भन्ने शब्द हुन्छ। चतुर्थीमा पितालाई, छठीमा पिताको। बहुवचनमा पितराणं, पितानं, पितूनं। चतुर्थीमा भए पिताहरूलाई, बाबाहरूलाई, बुबाहरूलाई। छठीमा बहुवचनमा भए बाबाहरूको, पिताहरूको, बुबाहरूको। अनि सप्तमी एकवचनमा पितरि, बुबामा, बाबामा, बाबासँग, बाबासित, बाबा कहाँ भन्ने शब्द हुन्छ। अनि बहुवचनमा पितरेषु, पितुषु, पितुषु। एउटा चाहिँ उ छ, एउटा चाहिँ उकारान्त, एउटा चाहिँ दीर्घ, एउटा ह्रस्वमा छ। पितुषु, पितुषु दुईटै प्रयोग गरे पनि हुन्छ। बुबाहरूमा, बुबाहरूसँग, बुबाहरूसित। अनि बुबा भनेर बोलाउनु पर्यो के भने आलापन भन्छ पालिमा, हे पित्त, हे पिता, हे पितरो। हे पित, बाबा भनेर बाबाहरूलाई नि, मेरा बाबाहरू भनेर बोलाउनु पर्यो भने हे पितरो, हे पितरो। स्पष्ट छ?
छ भन्ते।
है। त्यसो भए हामी अब अनुवादमा जाउँ ल। 90 पेज, पेज नम्बर 90 मा। किताब छ सबैसँग?
छ भन्ते।
बोधज्ञान भन्ते हुनुहुन्छ।
भन्ते, भन्ते।
हजुर।
यो सह र सन्धि भनेको सँग।
यो चाहिँ शब्द बढ्दै बढ्दै जान्छ। यो चाहिँ तृतीय विभक्तिमा पर्छ, धेरै जसो सहमा। सत्तिङ भने, सह र सत्तिङ भनेको सप्तमीमा पर्छ। र चाहिँ यो सप्तमीमा होइन कि तृतीयामा, धेरै जसो तृतीय विभक्तिमा पर्छ।
विभक्तिमै सँग भएपछि छुट्टै सँग किन चाहियो भन्ते?
यो चाहिँ बुबाहरूसँग, बुबासँग, बुबाहरूसँग, यो चाहिँ एउटा अलग्गै शब्द हो। सत्तिङ भनेको सँग, सँगको पूर्ण रूपले अर्थ। पालिमा, नेपालीमा पनि छ नि, बुबासँग भएपछि अनि सँग मात्र भनेको पनि भयो नि, सँग भनेको सँगै। त्यसैले यो चाहिँ अलि लामो शब्द बनाउने अनि त्यो वाक्यहरू अलि राम्रो बनाउनुको लागि, शुद्ध बनाउने, राम्रोसित बुझ्नको लागि थपिएको शब्द हो सत्तिङ भनेको। बुबासँग।
हजुर। के हो?
हजुर।
निपात भने, निपात।
निपात भनेको कुनै कुनै शब्द चाहिँ त्यहाँ कहिले, के भने, धेरै जसो विभक्तिहरू, शब्दहरू विभक्ति जस्तै प्रयोग भएर जान्छ। निपातमा चाहिँ कहिले त्यो फरक भएर नजाने, कहिले फरक भएर नजाने शब्द। निपात, निपात हो, निपात जोइन गर्ने हो। जोइन पनि हो, पनि, सँग, हरूसित, होइन, सित, त्यो शब्दहरू छ। त्यसरी निपात भनेको जोड्ने पनि हुन्छ। अनि यो शब्द चाहिँ कहिल्यै हाम्रो अरू शब्द जस्तो फेरेर जाँदैन। कुनै अर्को शब्दमा अव्यय पनि भनिन्छ।
हजुर।
त्यसै यसमा चाहिँ जोड्ने शब्द भएको निपात। हजुर।
पालिमा पनि जोडिने हो?
जोडिने हो। यो जोडिने, दुईटा शब्द जोड्ने, सुसुइ अम्माकं। त अब हामी 90 पेजको अभ्यास 11 को नेपाली भाषामा अनुवाद गर्नुहोस् भन्ने शब्द। यसमा पनि सबै हामीले पहिले विभक्ति र रूप जान्नुपर्छ, एकवचन, बहुवचन जान्ने, अनि त्यो क्रियाको कुन कालमा छ, भविष्यकालमा छ कि अतीत कालमा छ कि वर्तमान कालमा छ कि, अनि त्यो यसमा पनि एकवचन र बहुवचन हामीले छुट्याउनुपर्छ। एकवचन बहुवचनमा मात्र होइन कि प्रथम पुरुष, मध्यम पुरुष, होइन, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष भनेर पुरुष समेत हामीले जान्नुपर्छ छवटा। यसैले यसमा पहिले हामीले जान्नुपर्ने आगमिष्यन्ति भन्ने शब्द कसको शब्द यो? बन्धवो भन्ने शब्दको, हैन? बन्धवो बहुवचन, यसमा प्रथम पुरुषको बहुवचनमा पर्छ, त्यसैले आगमिष्यन्ति अन्ति भएछ। अब हामी फेरि एकचोटि एउटा एउटा शब्द गरेर अनुवाद गर्दै जाउँ, अनि मात्र हामीले पूर्ण रूपले वाक्यमा अनुवाद गर्ने। बन्धवो भनेको बन्धु शब्दबाट आएको होइन, बन्धु बन्धु बन्धवो। बन्धवो भनेको हाम्रा आफन्तहरू होइन, आफन्तहरू। बन्धवो यो चाहिँ प्रथमा बहुवचनको प्रथमा बहुवचन बन्धवो। अनि सुसुयि सत्तिङ, सुसुयि सत्तिङ भनेको यो तृतीया विभक्तिको बहुवचन, सुसु शब्दबाट आएको। सुसु शब्दबाट के भएको? सुसु भनेको के हो अस्ति?
बच्चाहरू।
बच्चाहरू, बच्चाहरू होइन। हामी कहिलेकाहीँ भोज जाँदाखेरि को कोसँग जान्छौँ? हाम्रो बच्चाहरू, हाम्रा आफन्तहरू बच्चाहरूसँगै कहाँ जान्छन् होइन, हाम्रोमा। त्यसैले सुसुयि सत्तिङ अथे आफन्तहरू बच्चाहरूसँग, बच्चाहरूसित होइन, बच्चाहरूसँग। सत्तिङ सुसुयि तृतीया विभक्तिको बहुवचन। सत्तिङ भनेको सँग, सत्तिङ भनेको सँग, यो चाहिँ निपात शब्द सँग। अनि अम्माकं भनेको म अहं शब्दको के हो? अहं शब्दको छठी विभक्तिमा के छ? मयं होइन, मयं। अनि बहुवचनमा भएपछि अम्माकं, हामीहरूको, हाम्रो, हामीहरूको भनेको हुन्छ, हाम्रो भनेको हुन्छ होइन, हाम्रो, हाम्रो के छ? गेहं। अम्माकं भनेको अहं शब्दको छठी विभक्तिको बहुवचनमा पर्छ अम्माकं। गेहं भनेको घरमा, यो गेहं शब्द, गेह शब्द द्वितीय विभक्तिको एकवचनमा, द्वितीय विभक्तिको के पर्छ? एकवचनमा। अनि आगमिष्यन्ति, आगमिष्यति, आगमिष्यन्ति। बन्धवो बहुवचन भएकोले पछाडिको क्रिया पनि बहुवचन नै हुनुपर्छ, त्यसैले आगमिष्यन्ति आउनेछन्, आउनेछन्, आउनेछन्। बन्धवो सुसुयि सत्तिङ अम्माकं गेहं आगमिष्यन्ति। आफन्तहरू बच्चाहरूसँग हाम्रो घरमा आउनेछन्। आफन्तहरू बच्चाहरूसँग हाम्रो घरमा आउनेछन्। त्यसै नेपाली भाषामा के छ? बन्धवो सुसुयि सतिङ अम्माकं गेहं आगमिष्यन्ति। सबै शब्द बुझ्यो है। अब चाहिँ दोस्रो नम्बरमा जाउँ। सत्तु फरसुना तव तरवो छिन्दिस्सति। सत्तु, सत्तु भनेको शत्रु होइन, सत्तु भनेको शत्रु, प्रथमा एकवचन, प्रथमा एकवचन, प्रथम पुरुषको एकवचनमै पर्छ यो सोको सट्टा। त्यसैले सत्तु एकवचन भएकोले पछाडिको क्रिया पनि एकवचन नै छ। छिन्दिस्सति, सत्तु छिन्दिस्सति, शत्रुले काट्छ अरे। केले काट्ने? फरसुना। सत्तु फरसुना, फरसुना भनेको, फरसो भनेको हाम्रो के भयो? बन्चरो होइन, बन्चरो, बन्चरोले। फरसुना भनेको तृतीया विभक्तिको एकवचन, फरसुना, फरसुबाट फरसुना, तृतीया विभक्तिको एकवचन फरसुना। शत्रुले हान्छ, केले हान्छ भने कि बन्चरोले हान्छ अरे। कसलाई हान्यो होइन? उसलाई, तिमीलाई। तव भनेको तिम्रो, तिम्रो, तव भनेको तिमी शब्दको, त्वं शब्दको छठी विभक्तिको एकवचन तव भनेको, तव भनेको तिम्रो। तिम्रोमा के हान्छ? तिम्रो केमा हान्यो भने तरवो, तिम्रो तरवो भनेपछि तिम्रो रुखहरूमा, रुखहरूमा, रुखहरूलाई। यसमा तरु शब्दको एकवचनको द्वितीय विभक्तिको बहुवचनमा पर्छ। तरवो, तरु, तरुङ, तरवो। त्यसैले यसमा चाहिँ बहुवचनमा पर्छ।
सत्तु फरसुना तव तरवो छिन्दिस्सति। शत्रुले, हैन, शत्रुले फरसुद्वारा, बञ्चरोद्वारा, बञ्चरोले, शत्रु बञ्चरोले, शत्रुले बञ्चरोले तिम्रो रुखलाई काट्नेछ, तिम्रो रुखलाई हान्नेछ, काट्नेछ। छिन्दिस्सति। शत्रुले बञ्चरोले तिम्रो रुखलाई, रुखहरूलाई काट्नेछन्, काट्नेछ, हैन, काट्नेछ।
भन्ते गुरु, रुखहरूमा हो कि?
रुखहरूलाई, रुखहरूमा होइन, रुखहरूलाई, रुखहरूलाई काट्ने, रुखहरूमा काट्ने होइन, रुखहरूमा काट्ने अलिअलि कस्तो कस्तो लाग्छ नि, होइन? रुखहरूलाई,
भन्ते, यसमा लाई नराखे पनि हुन्छ नि, होइन? रुखहरू काट्नेछ मात्र पनि।
रुखहरू काट्नेछन्, त्यो पनि हुन्छ। हाम्रो नेपालीमा चाहिँ धेरै मिलाए पनि हुन्छ। रुखहरू काट्नेछन्।
काट्नेछन्।
रुखहरू काट्नेछन्, काट्नेछ। एकवचन भएपछि काट्नेछ। काट्नेछ। शत्रुले बञ्चरोले तिम्रो रुखहरू काट्नेछ। शत्रुले बञ्चरोले तिम्रो रुखहरू काट्नेछ। छिन्दिस्सति। सत्तु फरसुना तव तरवो छिन्दिस्सति। अब तेस्रो शब्दमा, तेस्रो नम्बरमा जाउँ। गरु मह्यं सुसूनं उच्छवो अदधि। यसमा चाहिँ अतीतकालको शब्द प्रयोग गरेको छ। यसमा चाहिँ अतीतकाल, होइन, अतीतकाल, पास्ट टेन्स। गरु भनेको गुरुले, प्रथमा एकवचन। गुरु शब्द, गरु शब्द प्रथमा एकवचन, गुरुले, गरु। मह्यं, अहं शब्दको षष्ठी विभक्तिको एकवचनमा के छ? मह्यं, मेरो। गुरुले मेरो, मह्यं। सुसूनं, यसमा चाहिँ चतुर्थी विभक्तिको बहुवचन, सुसूनं, बच्चाहरूलाई, बच्चाहरूलाई, होइन, बच्चाहरूलाई, चतुर्थी विभक्तिको बहुवचन। उच्छवो भनेपछि उखुहरू, उखुहरू। अदधि दिनुभयो, होइन, दिनुभयो, दिनु भइसक्यो, दिइसक्यो, दियो भने पनि हुन्छ। अनि त्यो गौरवार्थक अर्थमा दिनुभयो, होइन, दिनुभयो, दिनुभयो। अदधि। यसमा दिनुभयो। दधिको शब्द दधि भए पनि हुन्छ, अदधि भए पनि हुन्छ। अदधि।
दिनेछ होइन?
होइन, होइन, यो चाहिँ पास्ट टेन्समा छ।
ए।
दधिस्सति भएपछि, दधिस्सति भए दिनेछ हुन्छ, होइन? अदधि भएपछि दिइसक्यो, दिनुभयो। अहिले दिनुहुन्छ भनेको यदि वर्तमान भएपछि ददति, ददाति हुन्छ। ददति, ददाति। यसमा चाहिँ पास्ट टेन्समा प्रयोग गरेछ, त्यसैले यसमा चाहिँ दिनुभयो। गुरुले मेरो बच्चाहरूलाई उखुहरू दिनुभयो। होइन, गुरुले मह्यं, गरु मह्यं सुसूनं उच्छवो अदधि। गरु प्रथमा एकवचन, प्रथमा विभक्ति एकवचन। अनि मह्यं षष्ठी विभक्ति एकवचन, सुसूनं चतुर्थी विभक्ति बहुवचन, उच्छवो द्वितीया विभक्ति बहुवचन। अनि उच्छवो द्वितीया विभक्ति बहुवचन, अदधि पास्ट टेन्सको एकवचन, होइन, वर्तमान, अतीतकालको बहुवचन, अतीतकालको एकवचन, अदधि। गरु मह्यं सुसूनं उच्छवो अदधि। गुरुले मेरो बच्चाहरूलाई उखुहरू दिनुभयो। उखु दिनुभयो पनि हुन्छ, उखुहरू दिनुभयो। 4 नम्बरमा जाउँ।
गरौँ?
हजुर।
म ट्राई गरौँ? म कोसिस गरौँ?
हुन्छ, हुन्छ, एकचोटि गरौँ।
भिक्षुहरूले नातिहरूलाई धम्मदेशना दिनुहुनेछन्।
धर्मदेशना गर्नुहुनेछन्।
धर्मदेशना दिनेछन्, धर्मको देशना गर्नेछन्, हैन, धर्मको कथाहरू सुनाउनेछन्, हैन। धम्म देसेस्सन्ति। एकचोटि ल, एकचोटि फेरि एकचोटि गर्नुहोस्।
हुन्छ, हस् भन्ते।
भिक्षुहरूले, भिक्षुहरू मात्र भए पनि हुन्छ, भिक्षुहरूले भए पनि, भिक्षुहरूले
नातिहरूलाई धर्मदेशना
गर्नुहुनेछ।
गर्नुहुनेछ।
गर्नुहुनेछन्। विभक्ति छुट्याएर एकचोटि भन्नुहोस् त। भिक्खवो भनेको के हो?
भिक्खवो भनेको
भिक्खु शब्दबाट प्रथमा
बहुवचन।
प्रथमा बहुवचन। नत्तारानं भनेको नत्तु शब्दबाट केमा छ?
चतुर्थी बहुवचन। धम्म द्वितीया
एकवचन।
देसेस्सन्ति।
एकवचन। देसेस्सन्ति भविष्यकालको बहुवचन, हैन? प्रथम पुरुषको बहुवचन। देसेस्सन्ति। मिल्यो। धेरै राम्रो। भिक्खवो नत्तारानं धम्मं देसेस्सन्ति। भिक्षुहरू नातिहरूलाई धर्मदेशना गर्नेछन्। ल, पाँचौँ नम्बर कसले अनुवाद गर्ने?
भन्ते, यहाँ धम्मं भनेको द्वितीया विभक्ति एकवचन हो भन्ते?
हो, द्वितीय विभक्तिको एकवचन। धर्मलाई भिक्षुहरूले गर्ने, त्यसैले भिक्षुहरूले गर्ने शब्द त्यो कर्ता, कर्म, कर्ण जस्तो हुन्छ नेपालीमा।
हजुर।
त पाँचौँ नम्बर कसले अनुवाद गर्ने? कसैले आउँछ? पाँचौँ नम्बर कसलाई अनुवाद गर्न आउँछ? त्वं बन्धुना सिन्धुं।
आफन्तहरू सिन्धु
नदीमा जानेछ।
सिन्धु
जानेछौ। जानेछौ।
जानेछौ।
छौ, तिमी भएकोले छौ भयो, हैन? तिमी
आफन्तहरूसँग
आफन्तहरूसँग
सिन्धु नदीमा जानेछौ।
छौ, जानेछौ। तिमी आफन्तसँग, हैन? आफन्तसँग। यसमा चाहिँ एकवचन छ। बन्धुना भनेको तृतीया एकवचन। त्वं बन्धुना सिन्धुं गमिष्यसि, सबै एकवचनमा छ। त्वं पनि एकवचन, बन्धुना पनि एकवचन, सिन्धुं पनि एकवचन, गमिष्यसि पनि एकवचन। त्यसैले त्वं बन्धुना सिन्धुं गमिष्यसि। तिमी आफन्तसँग नदीमा जानेछौ। तिमी आफन्तसँग नदीमा जानेछौ। द्वितीय विभक्ति हो, तैपनि यसमा चाहिँ नदीमा हुन्छ है। नदी लाग्यो भने कि नदीमा, नदीमा जानेछौ। त्वं बन्धुना सिन्धुं गमिष्यसि। तिमी आफन्तसँग नदीमा जानेछौ। त्वं भनेको के हो? प्रथमा विभक्ति एकवचन। बन्धुना तृतीया विभक्ति एकवचन। सिन्धुं द्वितीया विभक्ति एकवचन। गमिष्यसि भविष्यकालको प्रथम पुरुषको एकवचन। अनि सबै शब्द छुट्टै छुट्टै पढेपछि हामीले राम्रोसित बुझ्न सकिन्छ। ल, छैठौँ नम्बरमा के छ? अस्सा च गोणा च गामे चरिस्सन्ति। अस्सा च गोणा च गामे चरिस्सन्ति। अस्सा भनेको प्रथमा विभक्तिको बहुवचन। प्रथमा विभक्तिको बहुवचन। अस्सा भनेको के हो? घोडाहरू, घोडाहरू, च, घोडाहरू पनि, च भनेको पनि, घोडाहरू पनि, घोडाहरू र। यसमा च पनि पनि हुन्छ, र पनि हुन्छ। यसमा चाहिँ र हुन्छ। घोडाहरू र, हैन? अस्सा च गोणा च भने, गोणा भनेको के हो? गोरुहरू पनि, गोरुहरू, गोरुहरू। दुईटा तालले हामीले अनुवाद गर्नुहुन्छ। घोडाहरू पनि, गोरुहरू पनि, गामे भनेपछि यसमा द्वितीय विभक्तिको द्वितीय विभक्तिको बहुवचन, हैन? गामे। यसमा छठी, सप्तमी विभक्तिको एकवचनमा छ। गामे भने गाउँमा। गामे सप्तमी विभक्तिको एकवचन गामे। चरिष्यन्ति भनेको चराउँछन्, चराउँछन्, चराउनेछन्, चराउनेछन्। यसमा बहुवचन भएकोले चराउनेछन्। कसले चराउने? यहाँ अगाडि कुनै शब्द छैन। मैले चराउने कि तपाईँले चराउने कि उसले चराउने, यसमा चाहिँ अरू शब्द छैन।
चर्नेछन् हुँदैन?
चर्नेछन् पनि हुन्छ, चराउनेछन्, चरिष्यन्ति।
हजुर।
चर्नेछन्, हो, हुन्छ। चर्नेछन्, त्यो पनि ठिकै छ। घोडाहरू र गोना, गोना भनेपछि गोरुहरू, घोडाहरू र गोरुहरू गाउँमा चर्नेछन्, गाउँमा चर्नेछन्, चरिष्यन्ति। उनीहरू
आफै। यसमा डबल, यसमा च च दुईचोटि आएको छ नि भन्ते।
यो चाहिँ पालि भाषाको व्याकरण हो, एउटामा मात्र च भएर हुँदैन। अगाडि च भन्यो भने पछि पनि च हुनुपर्छ। यो चाहिँ पालि भाषाको व्याकरण, पालि भाषाको व्याकरण र हाम्रो व्याकरणमा अलग अलग छ। त्यसैले अगाडि च छ भने पछाडिको पनि च हुन्छ। गामे च रथे च भनेको गाउँमा पनि, गाउँमा र सहरहरूमा, गाउँमा पनि सहरहरूमा पनि। यहाँ पनि भएपछि दुइटै हुन्छ हाम्रो भाषामा पनि, होइन? घोडाहरू पनि गोरुहरू पनि गाउँमा चर्नेछन्, होइन? पनि भएपछि दुईटा हुन्छ, र भएपछि एकचोटि मात्र राख्ने। त्यसरी अस्सा च गोणा च गामे चरिष्यन्ति। घोडाहरू र गोरुहरू गाउँमा चर्नेछन्, चर्नेछन्। सातौँ नम्बरमा के छ? तुम्हे पशवो वा पक्खी वा मा मारेथ। यसमा पनि वा दुईटा छ, अथवा भन्ने शब्द, अथवा। हाम्रो भाषामा वाको शब्द के हो? अथवा। अथवा। तुम्हे तिमीहरूले, तुम्हे तुय्यं शब्दको, त्वं शब्दको बहुवचन। तुम्हे भनेपछि तिमीहरूले, पशवो, पशवो भनेको द्वितीया विभक्तिको बहुवचन। पशवो वा भनेको पशुहरूलाई अथवा, पशुहरूलाई अथवा पक्खी वा पन्छीहरूलाई मा मारेथ, नमार्नुस्। यसमा चाहिँ वर्तमान कालको द्वितीया, वर्तमान कालको बहुवचनमा राखेछ। मध्यम पुरुषको बहुवचनमा मारेथ, मारेसीको मारेथ। तुम्हे तिमीहरूले, पशुहरूलाई वा पन्छीहरूलाई मा मारेथ। मा भनेको नमार्नुहोस्, न भन्ने शब्द हो। यसलाई चाहिँ रोक्ने शब्दमा मा शब्द प्रयोग गर्छ। मा भनेको मा मारेथ, नमार्नुहोस्, नमार्नुहोस्। तिमीहरूले पशुहरूलाई वा पन्छीहरूलाई नमार्नुहोस्।
भन्ते, यसमा नमार्नुस् हुन्छ कि मारेन हुन्छ?
होइन, मारेन होइन। यसमा चाहिँ अहिलेको शब्द, यो चाहिँ वर्तमान शब्द वर्तमान हो।
वर्तमानै हो यो?
मारेथ, तुम्हे मारेथ, तुम्हे मारेथ, तिमीहरूले मार्नेछौ, तिमीहरूले नमार भने चाहिँ मा मारेथ, मार्ने छैनौ, होइन, मार्ने, नमार्ने छैनौ भने पनि हुन्छ। नमार। यसमा चाहिँ त्यो अनुरोध गर्ने शब्द छ यसमा, नमारेथ, मार्ने छैनौ भने पनि हुन्छ। नमार भने पनि चाहिँ मार्ने छैनौ। यसमा चाहिँ नमार, नमार्नुस् भनेको। तिमीहरूले पशुहरूलाई वा पन्छीहरूलाई नमार्नुस्।
भन्ते, यसमा यो मा मारेथको ठाउँमा नमारेथ पनि हुन्छ?
नमारेथ हुँदैन, यसमा अर्कै छ।
मा नै आउँछ।
नमारेथ भएपछि मार्दैनौ, होइन, नमारेथ न जे हो, यसमा पनि हुन्छ, न पनि हुन्छ, तर मा भनेको अनुरोध गर्ने शब्दमा
हजुर, हजुर।
मा शब्द प्रयोग गरिन्छ, अनुरोध गर्ने शब्दमा।
भन्ते, यो वामा छ नि, तिमीहरूले पशुहरूलाई र पन्छीहरूलाई नमार्नुहोस् लेखे पनि हुन्छ?
हजुर। होइन, होइन, हुँदैन।
अथवा नै लेख्नुपर्छ, पशुहरूलाई
पशुहरूलाई अथवा नै लेख्नुहुन्छ। वाको चाहिँ अथवा नै हुन्छ। तिमीहरूलाई पशुहरूलाई वा पन्छीहरूलाई नमार्नुहोस्, दुईटामा एउटा, होइन? पशुहरूलाई नमारे जस्तै पन्छीहरूलाई पनि नमार्नुहोस् भनेको। पन्छीलाई वा पशुलाई नमार्नुहोस्।
अथवा भनेर नलेखे, वा मात्र लेखे हुन्छ?
हजुर, वा मात्र लेखे
अथवा चाहिँ लेख्दैन।
वा पनि, वा मात्र भए पनि हुन्छ। हाम्रो नेपालीमा पनि छ नि वा, वा, तिमी वा म, होइन? तिमी अथवा म, तिमी वा म, वा पालि हाम्रो नेपालीमा पनि वा लेखे पनि हुन्छ। तिमीहरूले पशुहरूलाई वा पन्छीहरूलाई नमार्नुहोस्, नमार्नुहोस्।
अनि भन्ते, 6 नम्बरमा छ नि, गोरुहरूलाई पनि, यो घोडाहरूलाई पनि, गोरुहरूलाई पनि घाउमा चढ्नेछन् भनेर लेख्ने हो त यो 6 नम्बरमा चाहिँ?
नमार्नुहोस्। दुई प्रकारले हामीले अनुवाद गर्न सकिन्छ। एउटा चाहिँ एउटामा र राखेर अनुवाद गर्ने, एउटा मात्र राख्ने, पनि राखेर अनुवाद गर्ने, दुइटै राख्नु पर्छ।
हस् भन्ते।
बुझ्नुभयो है? यसमा पनि अथवामा पनि दुईटा राखे पनि हुन्छ, एउटा मात्र राखे पनि हुन्छ। यसमा पनि के छ? तुम्हे तिमीहरूले पशवो वा पशुहरूलाई वा पन्छीहरूलाई है नमार्नुहोस्, वा एउटा मात्र राखे पुग्छ यसमा। दुईटामा एउटालाई नमार्नुहोस् भनेको, यसलाई पनि नमार, उसलाई पनि नमार। यसमा पनि पनि शब्द अर्थ अनुवाद गरे पनि हुन्छ, पनि पनि लाग्छ। फेरि एकचोटि ल, तुम्हे भनेको प्रथमा विभक्तिको बहुवचनमा तुम्हे तिमीहरूले, पशवो द्वितीया विभक्तिको बहुवचनमा पर्छ पशवो। वा भनेको त्यो जोड्ने शब्द भयो। पक्षी भनेको पक्षी शब्दबाट द्वितीया विभक्तिको बहुवचनमा पर्छ। अनि मा भनेको नमार, मारेथ, मार्ने छैनौ, मार्ने छैन, नमार्नुहोस् भनेको नमार्नुहोस्। यो चाहिँ अनुरोध गरेको शब्द हो। नमारेथ, मा मारेथ। उनीहरू आफै नमार्ने भएपछि नमारेथ हुन्छ, होइन? हामीले नमार भनेर अनुरोध गरेपछि मा शब्द प्रयोग गरिन्छ। अब छैटौँ नम्बर, सातौँ, कति नम्बरमा पुग्यो? आठौँ नम्बरमा।
अब 8 नम्बर।
आठौँ नम्बरमा मयं नत्तारेयि सह सत्थारं पूजेस्साम। मयंको क्रिया के हो? पूजेस्साम। हामीहरूले पूजा गर्नेछौँ। हामीहरू पूजा गर्नेछौँ। हामीहरूले पूजा गर्नेछौँ। अनि कसलाई पूजा गर्ने भनेपछि सत्थारं, शास्तालाई, होइन? सत्थारं भनेको शास्तालाई, सत्थारं शास्तालाई। अनि कोसँग भनेपछि नातिहरूसँग, होइन? सह, सह र सत्तिं एउटै हो, सँग। नेत्तारेपि, नेत्तारे, नेत्ता भनेको के हो?
नाति।
नेतु।
नातिहरू।
नत्तारे, यसमा चाहिँ नेत्तारेपि राखेको छ। नेत्ता।
नायक, नायक भन्ते।
नायक, यसमा त एउटा डबल त भएछ, नेतारेपि मात्र हुनुपर्ने थियो। यसमा चाहिँ डबल त राख्नु पर्दैन, एउटा मात्र त राख्ने। नेतारेहि, नेतारेहि हुनुपर्ने। यसमा त दुईटा राखेको छ, एउटा त निकालिदिने ल। मयं नेतारेहि सह सत्थारं पूजेस्साम। हामीहरूले नेताहरूसँग शास्तालाई पूजा गर्नेछौँ, पूजा गर्नेछौँ। हामीहरूले, हामीहरू मात्र भए पनि चाहिँ हामीहरू नेताहरूसँग, नेतारेहि सह, नेताहरूसँग सत्थारं शास्तालाई गुरुलाई, शिक्षकलाई पूजा गर्नेछौँ। पूजेस्साम। त्यसै मयं भनेको प्रथमा विभक्तिको एकवचन। अहंको बहुवचन के हुन्छ? मयं, हामीहरू, अहं मयं। अनि नेतारेहि, नेतु शब्दको, हैन, नेतुनाको नेतारेहि, यसमा चाहिँ बहुवचन छ। तृतीया विभक्ति बहुवचनमा के छ? नेतारेहि, नेतारेभि। भि भए पनि हुन्छ, हि भए पनि हुन्छ। नेतारेहि सह, नेताहरूसँग। सत्थारं भनेको शास्तालाई, सत्थारं शास्तालाई, सत्थारं शास्तालाई, द्वितीय विभक्तिको एकवचन। चरिस्सन्ति, अनि पूजेस्साम भविष्यकालको मध्यम पुरुषमा बहुवचनमा पर्छ। भविष्यकालको मध्यम पुरुषको बहुवचनमा पर्छ। पूजेस्साम। मयं नेतारेहि सह सत्थारं पूजेस्साम। हामीहरू नेताहरूसँग शास्तालाई पूजा गर्नेछौँ, पूजा गर्नेछौँ। नबुझेको छ?
यो सत्थारं भनेको सत्थुबाट आएको हो?
सत्थारं, सत्थु शब्दबाट आएको, शास्तालाई भनेको, गुरुलाई, शिक्षकलाई, होइन? शास्ता भन्छ नि हाम्रो नेपाली भाषामा, पालि भाषामा। पालि भाषामा
यहाँ बुद्ध भनेर लेखेको छ, बुद्धलाई पनि हुन्छ होला है?
बुद्धै हो, बुद्धको अर्को शब्द, बुद्धको पर्यायवाची शब्द, बुद्ध शब्दको पर्यायवाची शब्द। भगवा भने पनि हुन्छ, अरहं भने पनि हुन्छ, होइन? सुगतं भने पनि हुन्छ। त्यसैले बुद्धको 10वटा नाउँ छ, 10वटा नाउँमा एउटा शब्द, एउटा नाउँ।
भन्ते, यो शिक्षक भने पनि हुन्छ भन्नुभएको?
हुन्छ। सत्थु भनेको साँच्चै सत्थु भनेको गुरु नै हो, कसैलाई सिकाउने व्यक्ति। ल, 9 नम्बरमा के छ? 9 नम्बरमा भाता वेलुना पक्खिं मारेस्सति।
भन्ते, सह मतलब के भन्ने?
भाता। सहलाई?
सह मतलब
सहलाई सँग।
सँग?
सँग, सँग। सत्तिं र सह चाहिँ एउटै हो, सँग। सँगै मिलेर गर्नलाई चाहिँ सह हुन्छ। सत्तिं जाने, सँगै जानेलाई चाहिँ सत्तिं हुन्छ। हामी सँगै कहाँ कहाँ जानेलाई चाहिँ सत्तिं हुन्छ। सबै मिलेर सँगै काम गर्नेलाई चाहिँ सह मिल्छ। यसमा चाहिँ सबै मिलेर बुद्धलाई वन्दन गर्न थालेको कारणले के भन्छ? सह भन्नु। सँगै। हाम्रो नेवारीमा चाहिँ नापं लिसें भन्छ नि, होइन? लिसें र नापं भन्ने शब्द हो। नेवारीमा भए कसरी अनुवाद गर्ने? मयं नेतारेहि सह सत्थारं पूजेस्सामि। जिमिसं नेतापिं नापं, नेतापिं लिसे शास्तायात पुजा याये, पुजा याये। पुजा याये, हैन? पुजा याये। नेवारीमा भयो। पहिले हामी चाहिँ सबै नेवारीमा पढेर आएकोले मलाई नेवारीमा अलि राम्रोसित अनुवाद गर्न आउँछ। नेपालीमा चाहिँ धेरै छुट्याउनुपर्छ। त्यसै पालीमा र नेपालीमा सबै राम्रोसित बुझ्नुपर्छ। यो चाहिँ नेपालीमा पढ्नुपर्छ। अब 9 नम्बरमा के छ? भाता वेलुना पक्खिं मारेस्सति। भाता भनेको भातु शब्दबाट आएको होइन? भाता भनेको के हो?
दाजुभाइ।
दाजुभाइले, होइन? दाजुभाइले, दाजुभाइले मारेस्सति, मार्नेछ, होइन? मार्नेछ। यो चाहिँ एकवचन भएकोले मार्नेछ। मारेस्सति, दाजुभाइले मार्नेछ। कसलाई मार्नेछ? पक्खिं, पन्छीलाई, द्वितीया विभक्तिको। अनि केले मार्ने? के सामान प्रयोग गरेर मार्ने? वेलुना भनेपछि बाँसले, बाँसले पन्छीलाई मार्नेछ। दाजुभाइले बाँसले, बाँसद्वारा भए हुन्छ, बाँसले भए हुन्छ, बाँसद्वारा पन्छीलाई मार्नेछ। भाता प्रथमा विभक्ति एकवचन, वेलुना तृतीया विभक्ति एकवचन, पक्खिं द्वितीया विभक्ति एकवचन, मारेस्सति प्रथम पुरुषको एकवचन, होइन? मारेस्सति। यो सबै शब्द हामीले छुट्याइ छुट्याएर पढ्नुपर्छ। भाःता दाजुभाइले बाँसले, बाँसद्वारा पक्षिं पन्छीलाई मारेस्सति मार्नेछ, मारेस्सति मार्नेछ। दाजुभाइले मार्नेछ। केले मार्नेछ? बाँसले मार्नेछ। कसलाई मार्नेछ? पन्छीलाई मार्नेछ। हजुर। हामीले आफूले आफूलाई नै क्वेसन गरेर, प्रश्न गरेर पढे पनि हुन्छ। दाजुले मार्नेछ, दाजुभाइले मार्नेछ, कसलाई मार्नेछ भने, कसलाई भएपछि पक्षिं हुन्छ, केले मार्यो भनेपछि वेलुना, होइन? कसले कसलाई मार्नेछ, होइन? कसले केले मार्नेछ, होइन? कसलाई केले मार्नेछ, होइन? दाजुभाइले वेलुना बाँसद्वारा पक्षिं पन्छीलाई मारेस्सति मार्नेछ। कसलाई भनेपछि पक्षीलाई, केले भनेपछि वेलुना, होइन? बाँसद्वारा केले मार्ने, के प्रयोग गरेर मार्ने? बाँस समातेर बाँसले मार्नेछ। नेवारी भाषामा के छ? दाजुभाइनं, दाजुकिजां पनं पंक्षीयात स्याइ, पंक्षीयात स्याइ, चखुंचा स्याइ, चखुंचित स्याइ, चखुंचित स्याइ, चखुंचा स्याइ, चखुंचा स्याइ, चखुंचित स्याइ। अनि 10 नम्बरमा के छ? अम्हाकं पितरौ सत्तूनं केतवो आहरिंसु। अम्हाकं हाम्रो, पितरौ, हाम्रो को हो? हाम्रो पितरौ, पितरौ भनेको बुबाहरू, हाम्रो बुबाहरू, पितुबाट पितरौ भएको, हाम्रो बुबाहरू। प्रथमा विभक्तिको बहुवचन। अम्हाकं पनि प्रथमा विभक्तिको बहुवचन, षष्ठी विभक्तिको बहुवचन। अम्हाकं, मह्यंको अम्हाकं। पितरौ बुबाहरूले, सत्तूनं, सत्तूनं केतवो आहरिंसु। सत्तूनं भनेको शत्रुहरूलाई, सत्तूनं भनेको शत्रुहरूलाई। यसमा चाहिँ चतुर्थी विभक्तिको बहुवचन। सत्तूनं शत्रुहरूलाई। है, के ल्याइसक्यो? केतवो आहरिंसु। केतु भनेको के हो? झन्डा, होइन? शत्रुहरूको झन्डाहरू ल्याइसक्यो। यसमा पनि पास्ट टेन्सको बहुवचनमा छ, अतीतकालको बहुवचनमा। हाम्रो बुबाहरूले शत्रुहरूलाई के ल्याइसक्यो? शत्रुहरूलाई झन्डाहरू ल्याइसक्नुभयो, ल्याइसक्यो, ल्याइसक्नुभयो, ल्याइसक्यो, ल्याइसक्यो। हजुर, ज्यू, थुलि ज्यू। ल। हजुर, ल, बाँकी भएको हामी आफैले अभ्यास गरेर मलाई पठाइदिनुहोस्, म छुट्याइदिन्छु, ल। सबैलाई धन्यवाद। हजुर।
जि हुन होमवर्क ज्यू।
जि आज फुकं चेक याना छ्वया।
भन्ते, मैले पनि अस्ति होमवर्क पठाएको थिएँ।
ल, म सबै पठाएँ। म अलि बिजी भइरहेछु। म सबै मिलाएर।
होमवर्क गरेर अर्को पटक आउँदाखेरि चेक गर्नुभयो पनि त्यो भन्ने ल्याए पनि हुन्छ नि, हामी आफै चेक गर्नेछौँ।
हुन्छ, हुन्छ। ल, मेरो चाहिँ तपाईँहरूलाई चाहिँ, हजुर, जतिसम्म सकिन्छ त्यतिसम्म
हामी अनि पछि अर्को पटक आउँदाखेरि तपाईँले त्यो चेक गरेर ल्याउनुहोस्, हामी आफै चेक गर्छौँ भनेर ल्याउनुहोस् न।
हुन्छ, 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 ल। हजुर, हजुर, हजुर। हजुर।
Thank you.
साधु, साधु।
साधु, साधु, साधु।
साधु, साधु, साधु। वन्दना।
वन्दना भन्ते।
सुखी
वन्दना भन्ते।
वन्दना।